Welcome to the first podcast of the Barista Club. Today we have our guest Nipendra Maharjan, who has won the UAE National Champion in 2019 for Latte Art competition. In 2021, he is the first runner-up of UAE National Latte Art Champion as well as Cup Taster. So welcome, Nipendra Maharjan. How are you feeling today?
Thank you so much. Pretty good.
Pretty good. यसरी आज चाहिँ एज अ पोडकास्ट कुरा गरौँ होइन। Normally we'll talk about coffee worldwide as well as नेपालको कुराहरूमा चाहिँ, but before coming to that, let's start with the coffee.
धन्यवाद।
Winning all this competition, यो कम्पिटिसनहरू जित्दै जाँदाखेरि चाहिँ, लाइक कम्पिटिसनमा भाग लिँदै जाँदा, what is the first thing that come to your mind?
So first स्टार्टिङमा चाहिँ like competition is just like part of a journey, जुन चाहिँ लाइक भनौँ न, जब स्टार्ट गर्दाखेरि चाहिँ जित्छ भन्ने चाहिँ फिक्स थिएन, but just to push yourself कम्पिटिसनहरूमा चाहिँ कन्टिन्यू भाग लिँदै गएँ। बट ओभरअल लाइक जति जति कम्पिट गर्दै गएँ, त्यति त्यति नै लाइक हुन्छ नि, एउटा आफ्नो सेल्फ कन्फिडेन्ट बढ्दै गयो र यस, डेफिनेटली यो कम्पिटिसनमा चाहिँ म केही गर्न सक्छु भन्दै लाइक अगाडि बढ्दै जाँदाखेरि चाहिँ yes, like it's like a turning point for me, किनकि यो कम्पिटिसनले गर्दा नै म धेरै अगाडि पुगेँ।
कमिङ ब्याक, अब यसरी आउँदाखेरि चाहिँ एउटा कुरा जान्नु मन, what pulled you towards coffee? के चिजले चाहिँ त्यस्तो मोटिभेट गर्यो, like I will pursue my career in this field? के चिजले चाहिँ त्यसरी लाइक इम्प्याक्ट पार्यो एट the beginning?
So बिगिनिङमा चाहिँ भनौँ न, एउटा लाइफ चाहिँ फुल्ली डिलेमामा थियो। मेरो यस्तो एउटा सिनेरियो थियो जहाँ चाहिँ अब के गर्ने लाइफमा होइन, अब पढाइ पनि कन्टिन्यू गर्न सकेन। त्यहाँबाट आएर चाहिँ अब केही काम गरौँ भने पनि नेपालमा त्यही हो, स्यालेरी 10,000 नि पाउन गाह्रो थियो त्यतिखेर। सो त्यो टाइममा चाहिँ एउटा स्किल डेभलप गरौँ भनेर चाहिँ खोज्दै हिँडेको थिएँ। त्यसमा चाहिँ बारटेन्डर, कुक अथवा भनौँ न सेफको लागि, अनि एट the same time चाहिँ बरिस्ता पनि। बरिस्ता भन्ने चाहिँ थाहा थिएन त्यो बेलामा चाहिँ, एउटा कफीको मार्केट चाहिँ छ भन्ने चाहिँ सुनेको थिएँ।
I guess त्यति बेलासम्म पनि कफी मेकरै भनेर भनिन्थ्यो होला।
त्यतिखेर बरिस्ता भन्ने पनि थाहा थिएन। सो पछि बुझ्दै जाँदाखेरि चाहिँ एक दिन चाहिँ हिमालयन जावा भनौँ न, सिभिल मलमा मुभी हेरेर आएको थिएँ। फ्रम the back साइडबाट जाँदाखेरि चाहिँ हिमालयन जावाको स्कुल थियो। सो त्यहाँ गएर चाहिँ यसो बुझेँ। अनि त्यहाँ बुझ्न जाँदाखेरि चाहिँ भनौँ न, लाइक एउटा छुट्टै सिनेरियो थियो क्या, त्यहाँ मान्छेहरू ट्रेनिङ गरिरहेको, कफी मेसिनहरू चलाइरहेको। अनि त्यसले चाहिँ लाइक जस्ट पुल गर्यो। अनि सोद्धाखेरि चाहिँ 35,000, 30 or 35,000 कति भनेको थियो। त्यो चाहिँ हल्का एक्सपेन्सिभ थियो।
It was expensive by the time.
त्यो बेलामा, लाइक ब्याक टाइममा चाहिँ like 30,000 is bit expensive for me. अनि ठ्याक्कै त्यही बेला मैले मेरो एउटा दाइलाई भनेको थिएँ। अनि त्यो दाइले चाहिँ फेरि मलाई रिफर गरिदियो कि मेरो भाइकोमा। मेरो भाइ चाहिँ अलरेडी बाजेको सेकुवामा चाहिँ एउटा बरिस्तै काम, सिनियर बरिस्तामा गरिरहेको थियो। सो उसले चाहिँ मलाई एउटा त्यहाँनिर आउनको लागि चाहिँ, आउनु भनेपछि चाहिँ म गएँ। अनि त्यहाँ चाहिँ उसले मलाई 15,000 रुपिसमा चाहिँ भनौँ न एउटा फुल बरिस्ता कोर्स दिन्छु भनेपछि चाहिँ definitely it was way cheaper होइन। अनि त्यो पछि चाहिँ म त्यहाँ गएँ। त्यहाँ गएर चाहिँ अब स्टार्टिङमा त केही पनि थाहा थिएन, थ्योरी स्योरी गरेँ, तर first day on the practical त्यो गर्दा गर्दै हट बन्यो क्या। सो हुन्छ नि, त्यो टाइम लाइक अटोमेटिकै एउटा त्यो लाते आर्टको कारणले चाहिँ एउटा चाहिँ ओहो, म चाहिँ सक्ने रहेछ जस्तो भयो क्या। अनि भाइले पनि ओहो दाइ, फर्स्ट दिनमै हट कसैले पनि हान्दैन, तपाईँले हान्नुभयो भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ पोजिटिभ भाइब्स चाहिँ जुन उसले मलाई दियो, अनि खुसी पनि लाग्यो। अनि होइन, अब यसमा के गर्नुपर्छ भन्ने चाहिँ continuity दिएँ।
So from there continuity भनेपछि latte art was the first thing.
Yeah, latte was the first thing for me.
होइन, लाइक इभन मलाई पनि त्यही नै थियो, लाटे आर्टै थियो, because that pull, it's kind of an artistic work जस्तो लाग्छ मलाई। Like you're pouring milk and you're putting an art into a cup. त्यसले नै लाइक अलमोस्ट सबैलाई नै हुन्छ ब्याक then. जाँदै जाँदा चाहिँ अनि then you will come to the flavors and everything. How did your journey start with in Dubai?
Dubai चाहिँ कस्तो हो भन्दाखेरि खास मैले अब ट्रेनिङ लिएँ। ट्रेनिङ लिँदा लिँदै 2 मन्थ जस्तो इन्टर्न गर्दै गरेँ, जस्ट लाते आर्टको लागि जाने, लाते आर्ट पोर गर्ने, भाइ जता जता हुन्थ्यो त्यता जाने। सजिलो पनि, उसले दुध धेरै मगाएर राखिदिन्थ्यो, जाने, पोर गर्ने अनि आउने। सो गर्दा गर्दा त्यहाँको ओनर चाहिँ कोरियन थियो। सो उसले चाहिँ पछि मलाई अपर्च्युनिटी प्रोभाइड गर्यो। सो त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ मैले इन्टरभ्यू दिँदै थिएँ, लाइक हुन्छ नि, अब नेपालमा चाहिँ अलिकति भनौँ न जम्मा 6,500 स्यालेरी दिएको थियो एन्ड सर्भिस चार्ज यताउता गर्दाखेरि 11-12 थाउजन्ड पुग्थ्यो जम्मा। अनि त्यो पछि चाहिँ होइन, यहाँभन्दा चाहिँ बाहिर केही गर्नुपर्छ भन्ने एउटा फिल भयो। अनि मैले एप्लाई गर्दै जाँदाखेरि चाहिँ साउदी, कतारमा नि पास थिएँ। अनि एट the same time ठ्याक्कै मैले दुबईको भ्याकेन्सी पनि देखेको थिएँ, अनि त्यहाँ पनि गएर एप्लाई गरेँ, त्यहाँ पनि पास भयो। अनि सबैभन्दा थोरै स्यालेरी चाहिँ फेरि दुबईकै थिएँ। अनि साथी, मेरो एकदम जिग्री साथी चाहिँ दुबईमै थियो। अनि त्यसले चाहिँ होइन, दुबई आइज, अरू ठाउँमा नजा भनेर चाहिँ एउटा भनौँ न।
So from there your career start in Dubai.
त्यहाँबाट चाहिँ अनि ल दुबई नै जाने भन्ने निर्णय भयो क्या।
सो एज अ करियर बिल्डअपमै जाँदाखेरि लाइक एज अ बेसिकबाट चाहिँ टु the च्याम्पियनसिपको जोर्नीलाई चाहिँ एउटा सर्ट वेमा भन्दाखेरि चाहिँ like how would you describe this in short? Like अब एक्सटेन्ड गऱ्यो भने त धेरै लामो हुन्छ, बट किपिङ it सर्टमा चाहिँ how would you explain like यस्तो थियो, लाइक यस्तो थियो अनि म यस्तो बनेँ, like what motivated you, who help you भन्ने खासको उसमा चाहिँ?
सो स्टार्टिङमा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब भने नि, एज अ स्टार्टिङ हामीले त लाते आर्ट नै बढी फोकस थियो, कमर्सियलमा थिएँ। अनि हामी चाहिँ बढी कुङ्गा दाईको, एन्ड जहिले पनि म भन्न आउँछु, I look him as like a role model, as a mentor. अनि धन दाईको नि धेरै आर्टहरू चाहिँ हेरिरहन्थेँ। अनि कम्पिटिसनमा जाँदाखेरि चाहिँ म धन कुङ्गा ब्रोले चाहिँ फर्स्ट टाइम रेजिस्टर गरिदिनु भयो। सो त्यो बेलामा चाहिँ फर्स्ट कम्पिटिसनमा मेरो लाते आर्ट केही पनि बनेन, बट डिमोटिभेट हुनुको साथ चाहिँ होइन, झन् मोटिभेट भयो कि यसो हेरेँ, लभ बनाउनेले पनि सेकेन्ड राउन्ड भइरहेछ, आफ्नो चाहिँ केही आर्ट बन्यो नि त, सो नेक्स्ट टाइम चाहिँ definitely I can beat them भन्ने खालको एउटा चाहिँ सेल्फ मोटिभेसन भयो। पछि अनि त्यसलाई नै पुस गर्दै जाँदाखेरि भनौँ न, अनि त्यही माथि मेरो ओनर पनि राम्रो थियो, उसले मलाई प्र्याक्टिस गर्नलाई पनि बिन्सहरू प्रोभाइड गरिदिन्थ्यो। अनि अलर्ट भनौँ न, लाइक यङ थियो त्यो ओनर पनि, एकदमै बुझ्थ्यो, ल गर्ने भए गर्न त भन्थ्यो। अनि प्र्याक्टिस पनि त्यत्तिकै गरेर आउँथेँ। त्यही हो, नर्मली चाहिँ अब भनौँ न प्र्याक्टिस नै सबसे मेन कुरा हो त्यो उसको लागि चाहिँ।
So practice makes man perfect, there चाहिँ अब कोटै छ, डेफिनेटली it helps.
main.
अनि you guys created a group in Insta as well as दुबईको Nepalese बरिस्टाको लागि चाहिँ स्पेसालिटी कफी नेपाल भनेर जुन एउटा कन्सेप्ट आयो, how did this concept build in यो लाइक थ्रु आउट the team? कसरी चाहिँ यो बिल्डअप भयो? What make you feel like okay, हामीले चाहिँ यस्तो गर्नुपर्छ? What did you came into your mind at that time?
So यो कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब म चाहिँ कमर्सियलमा थिएँ। अनि एट that time, त्यही टाइममा चाहिँ म जब कम्पिट गर्दै थिएँ, लाइक त्यहाँ फिलिपिन बरिस्ताहरू चाहिँ लाइक V60 भन्थ्यो, केमिक्स भन्थ्यो, सुनिन्छ नि त अब कम्पिटिसनमा गइसकेपछि। सो म सर्च गर्थेँ क्या, लाइक V60 भनेर सर्च गर्थेँ, अब VSIXTY गरेर सर्च गर्थेँ होइन। फर्स्ट टाइम थाहा थिएन नि त हामीलाई त, गाइड गर्ने मान्छे कोही थिएन क्या त्यो बेला भनेको। हामी अलोन, हामीले आफैले गऱ्यो गऱ्यो, नभए चाहिँ अरूले ल ल गर न त, यो यो हो भनेर तिमीले पुस गर्ने मान्छे चाहिँ धेरै कम थियो क्या युएईमा। सो जब हामीले थाहा भयो स्पेसियालिटी एउटा डिफ्रेन्ट मार्केट रहेछ, एकदमै राम्रो रहेछ, जहाँ चाहिँ कम्पिटिसनहरू भइरहने, बरिस्ताहरूलाई प्रायोरिटी दिने भनिसकेपछि अब त्योतिर चाहिँ अब म पुस हुँदै गएँ क्या। त्यो पछि जब म ड्रप जोइन गरेँ, मेरो त्यहाँ गइसकेपछि चाहिँ हुन्छ नि एउटा चाहिँ स्पेसलिटी कफीको फुल दुनियाँ देख्यो नि त। अनि सेम टाइम चाहिँ मेरो फर्स्ट भ्याकेसन पनि म ड्रपमै हुँदाखेरि आएको क्या। मैले दुइटा कम्पनी चेन्ज गरेँ, भ्याकेसन आएको थिएन। अनि ड्रपमा आइसकेपछि चाहिँ म भ्याकेसन आएँ नेपालमा। नेपालमा आउँदाखेरि चाहिँ ठ्याक्कै ब्रुसाला चाहिँ खुलिरहेको थियो। त्यो मोमेन्टमा चाहिँ मैले सूर्यलाई भेटेको थिएँ, प्रतीकहरू भेटेको थिएँ होइन। अनि स्पेसलिटी कफी मार्केट चाहिँ जेरो नै थियो भनौँ न त्यतिखेर, एकदमै कम क्या। अनि
Still अहिले पनि लाइक लिस्टमै छ, बट it's growing.
अनि जब सूर्यले चाहिँ मलाई निमा दाईलाई लगेर भेटायो क्या त्यतिखेर चाहिँ, अनि निमा दाईलाई लगेर भेटाउँदाखेरि चाहिँ like the way he talk, the way he explain about the Nepali coffee होइन, ओ नेपालमा नि छ रहेछ, गर्न खोजिरहेको मान्छेहरू छ रहेछ, तर हाइपमा नआएको अथवा हुन्छ नि यसलाई पुस गर्ने मान्छेहरू चाहिँ नभएको भन्ने फिल भयो कि। त्यो पछि चाहिँ अनि निमा दाईसँग कुरा गरेर लाइक ओके, हामीले चाहिँ कसरी चाहिँ यो नेपाली कम्युनिटी अथवा स्पेसलिटी कम्युनिटी ग्रो अप गर्न सकिन्छ भनेर चाहिँ एउटा सानो सानो आइडियाजहरू लिँदै गएँ। अनि एट the same time जब नेपाल दुबईमा ब्याक भएँ, अनि दिपेन, म, उज्जवल अनि बबिता, हामी त सबै एकै ठाउँमा काम गर्थ्यौँ।
Deepak दाई
दिपक चाहिँ साइडमा गर्थ्यो, ऊ चाहिँ इमाराती कफीमा गर्थ्यो, बट हाम्रो स्टोर चाहिँ नजिक थियो and we are very close to each other होइन, कम्पिटिसन भेटिरहन्थ्यो।
एमआरआरटीमा हुनुहुन्थ्यो,
अनि त्यो पछि चाहिँ ल मैले चाहिँ यसो यसो विचार गरेँ, मैले नेपाल गएर आएर यस्तो यसो भेटेँ मान्छेहरू, यो यो मान्छेहरू एकदमै प्यासनेट छ, so we also need to do something from our side होइन।
to form a group होइन?
सो त्यो पछि चाहिँ अब नाम खोज्न सुरु गरेँ। खोज्दा अनेक हुन्छ नि नाम दुनियाँ थरी आयो, तर एट the and अनि स्पेसियालिटी कफी नेपाल भनेर एउटा चाहिँ नाम सेट भइसकेपछि चाहिँ त्यसलाई चाहिँ अनि हामीले अगाडि बढायौँ।
Because when I was in Dubai, म पनि दुबईमै थिएँ, and then when I met you guys, I guess I met you in 2019 एन्डतिर हो सायद। And through out that time त्यसपछि चाहिँ जुन एउटा ग्रुपमा भइसकेपछि जुन एउटा हेल्प थियो, लाइक इभन 2021मा वर्ल्ड अफ कफी इभेन्टमा हुँदाखेरि नेपालकै कफी रिप्रेजेन्ट गर्दाखेरि we didn't know, like हामीलाई थाहा थिएन त्यति।
But you guys supported, होइन? एससिएनको टिमै आयो, there is lot of baristas, त्यो चाहिँ गर्न सकियो बाहिर एउटा मार्केटमा पनि। सो I guess definitely एससिएनले चाहिँ धेरै हेल्प गरिरहेको छ। तर यसको इम्प्याक्ट चाहिँ बाहिर मात्र भयो, why not in Nepal?
अब स्पेसली अब त्यसलाई चाहिँ कस्तो भन्नु भन्दाखेरि एससिएनको यदि हेऱ्यो भने हाम्रो मोटिभ भनेको चाहिँ टु प्रमोट स्पेसियालिटी कफी अनि एज अ बरिस्ता अल्सो, होइन? सो हाम्रो दुईवटा मेन मोटिभ भनेको चाहिँ नेपाली कफी चाहिँ प्रमोट गर्ने speciality and next is a barista, जुन चाहिँ हाम्रो तिमीले पेजमा हेऱ्यो भने डेफिनेटली देख्न सक्छौ। एक साइड हामीले सबै बरिस्ताहरूको चाहिँ कफी जर्नी पोस्ट गर्छौँ, एक साइडमा हाम्रो ग्रुपमा जति पनि अब गेट टुगेदर हुन्छ, भेटघाट हुन्छ, त्यो हाल्छौँ, अनि एकतिर चाहिँ हामी कफी नलेजहरू दिइरहेको हुन्छ। एट the same time हामीले चाहिँ अब बरिस्ताहरूलाई चाहिँ ग्यादर गर्ने, कतै कम्पिटिसन भयो कि चाहिँ मोटिभेट गर्ने, अनि कम्पिटिसनहरूको लागि पुस गर्ने, कसैलाई अब हेल्प चाहिन्छ भने हामीले हेल्प गर्ने, जबको लागि गर्ने। सो त्यसरी चाहिँ हो। अनि हामीले चाहिँ नेपालमा चाहिँ नगरेको होइन, गर्न चाहिँ गरेको। हामीले एससिएनको थ्रुबाट धेरै नै लाइक भनौँ न कोल्याब इभेन्ट्सहरू लिएर आएर हामीले यहाँनिर चाहिँ अब एजुकेसन रिलेटेड इभेन्ट्सहरू, कम्पिटिसन्सहरू हामीले धेरै गऱ्यो नि त। त्यो नदेखिएको होला मेबी। हामी चाहिँ मोर इन्टु अब दुबईमा हुन्छ र सबैजना दुबईमा भएको भएर कम्पिटिसन म्याक्सिमम् लाइभहरू त्यो भएको भएर त्यस्तो फिल भएर, तर हामीले नेपालमा पनि धेरै इभेन्टहरू अर्गनाइज चाहिँ एससिएनको कोल्याबमा चाहिँ गरेको छ।
एससिएनको कोल्याबमा त भयो, मैले भन्नु खोजेँ लाइक इम्प्याक्ट त छ, एउटा राम्रै इम्प्याक्ट छ सबै चिजलाई बुझ्दाखेरि। तर लाइकवाइज जति बाहिर गर्न सकिरहेको छ नि, त्यति चाहिँ अब एससिएनको लाइक भनौँ न नेपालमा चाहिँ कम कम भन्दा पनि भइ त रहेको छ, तर एटलिस्ट उहीँको जस्तो भएको भए चाहिँ धेरै चेन्जेस हुन्थ्यो होला। मेबी अब टिम फर्मेसन यतातिर नभएर हो कि, how do you C नेपालमा चाहिँ कस्तो खालको बिहेभियर भेट्नुहुन्छ when you meet coffee people and how do you explore?
अब नर्मली म भ्याकेसन आउँदाखेरि एक्सप्लोर चाहिँ गरिरहेको हुन्छु। अब सबैको आफ्नो हुन्छ, भनौँ न एउटै हातको औँला पनि इक्वल हुँदैन, होइन? सबैको माइन्ड्स अथवा थट्सहरू सबैसँग मिल्दैन कि। कसैलाई को मन परिरहेको हुन्छ, कसैलाई को मन नपरेको हुन्छ, सबैको हेर्ने नजर चाहिँ डिफ्रेन्ट हुँदो रहेछ क्या। सबैलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ जे जस्तो भए पनि लाइक भनौँ न सानसानो मिसअन्डरस्ट्यान्डिङहरू जता पनि हुन्छ, इभन फ्यामिलीमा हुन्छ, इभन आफ्नै बुढाबुढीहरूमा भएर आउँछ, होइन? सो यो एउटा कम्युनिटी हो, कम्युनिटीमा त त्यस्तो मिसअन्डरस्ट्यान्डिङहरू आइरहन्छ। तर हाम्रो यो कफी कम्युनिटी यस्तो सानो छ कि यो कफी कम्युनिटीलाई चाहिँ अझै स्ट्रङ गर्नको लागि चाहिँ सानो सानो कुरा मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ हाइलाइट नगरिकन बरु के भन्छ, के के कुरा चाहिँ सक्सेस भएको छ त्यसलाई चाहिँ बढी चाहिँ हाइलाइट गरेर चाहिँ अगाडि पुस गर्ने क्या। इभन हाम्रो दुबईमा हेऱ्यो भने नि एससिए छ, तर भित्रभित्र अति नै पोलिटिक्सहरू खेलिरहेको हुन्छ, त्यो जता पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ it's a human behaviour हो है। सो हामीले चाहिँ अब इभन नेपालमा अब जुन स्टार्टिङ भइरहेछ, कतिवटा कुराहरू हामी सुनिरहेको हुन्छ, यो भएन त्यो भएन, त्यस्तो कुरालाई चाहिँ हाइलाइट नगरिकन चाहिँ हामीले चाहिँ ओहो ल अहिलेसम्म भएको थिएन यस्तो, फर इक्जाम्पल यस अहिलेसम्म भएको थिएन, तिन तिनवटा कम्पिटिसन एकैचोटि भयो, यत्रो 3 into 3 like 9वटा विनर्सहरू निकाल्यो, इभेन्ट नेसनल इभेन्टै ल्यायो, होइन?
National इभेन्टै लाइक ल्यायो।
सो यस्तो कुरालाई चाहिँ बढी पोजिटिभमा चाहिँ अगाडि हाइलाइट गरेर चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ।
Do you think नेपालमा कफी एजुकेसन चाहिँ प्रपरली भएको छ?
पहिलाको लाइक फर इक्जाम्पल म जब भ्याकेसन आएँ 4-5 इयर्स ब्याक, त्यो बेला हेरिकन चाहिँ अहिले भास्ट चेन्जेस छ। त्यो बेलामा लाइक भनौँ न अब हाम्रो दुबईमा पनि कतिजना आउँछ, दाइ मलाई जब खोजिदिनु भन्छ, ओके आउनु त ड्रपमा आऊ भन्थ्यो। हामीले कतिजनालाई इन्भाइट गर्थ्यौँ, दिपेन मै भएर आउँथेँ, आउँथ्यो, ल एउटा V60 बनाऊ भने they don't even know how to use the electric kettle हो। एन्ड उसलाई सोध्यो भने कति तिर्यो भन्दाखेरि 30-35 थाउजन्ड तिर्यो भन्छ, तर but they don't know anything about the specialty coffee. V60 थाहा छैन उनीहरूलाई, इलेक्ट्रिक केटल चलाउने थाहा छैन, कोल्ड ड्रिप साइफोन थाहा छैन, जस्ट बेसिक कुराहरू थाहा हुन्छ, होइन? सो त्यो सिनारियो हेरिकन चाहिँ अहिले चाहिँ जुन एउटा सानो सानो specialty coffee training like barista clubs होइन यस्तो आइरहेको छ, यसले चाहिँ धेरै नै इम्प्याक्ट गरिरहेको छ अहिलेको मार्केटमा चाहिँ। अब इलेक्ट्रिक केटल हेऱ्यो भने जताततै छ अहिले, जुनै पनि ट्रेनिङ सेन्टरमा छ। That's good thing होइन। मान्छेले त्यत्रो पैसा तिरिरहेको छ, यदि उसले ग्याजेट पनि छुन पाउँदैन, उसलाई थाहा पनि छैन भनेदेखि त अब त्यो त गाह्रो पऱ्यो नि त।
गाह्रो पऱ्यो।
We need to understand कि मान्छेहरूले चाहिँ ट्रेनिङ किन लिन आउँछ त। नेपालमै काम गर्छु भन्ने धेरै कम छ है, धेरै लाइक मेबी 100मा मेबी 2%, 2% छैन, मेबी 1% होला म नेपालमै के गर्छु भन्ने खालको होइन। तर मोस्ट अफको टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि अब कोही चाहिँ अब युरोप जाने पढ्ने, अब कोही कतिजना चाहिँ अब दुबई नै जाने अथवा मिडल इस्ट जाने होइन।
दुबई जाने, अस्ट्रेलिया।
सो बाहिर गइसकेपछि चाहिँ यहाँको यहाँ पढाउने स्टाइल चाहिँ बिल्कुल नै मिलिरहेको थिएन क्या। अनि अब यहाँ चाहिँ अब बाहिर चाहिँ हेऱ्यो भने स्पेसलिटी कफी मार्केट एकदमै छ। अनि त्यहाँ चाहिँ मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब दिनको लागि पनि ट्रायल र इन्टरभ्यू त अन the spot हुन्छ। त्यहाँनिर मैले जब लगाइदिन्छु भनेर लाउने होइन, आफै जाने हो, ट्रायल दिने हो, इन्टरभ्यू दिने हो। अब त्यहाँनिर उसलाई एउटा V60 बनाऊ भन्छ, अब उसलाई केही पनि थाहा छैन कि, ऊ अब पुरै ब्लाइन्ड भइदिन्छ, अब क्लुलेस। सो त्यो बेला हेरिकन चाहिँ अहिले चाहिँ एकदमै चेन्जेस छ। कतिजना अब भनौँ न इक्जाम्पल आशिष भाइ आएको थियो, मेरै भान्जा आयो, त्यहाँबाट प्रवीण भाइहरू आएको थियो, उनीहरूलाई सोद्धाखेरि they know so much क्या। अब उनीहरूलाई प्रोसेसिङहरूको बारे पनि थाहा रहेछ। उनीहरूले चाहिँ एकाडेमी अफ स्पेसियालिटी क्षितिजकोमा पढेर आएको थियो। सो उनीहरू जब दुबई आयो they know a lot of things क्या। अब त्यसमा हामीले एक दुईवटा मात्रै थपथप गरिदियो भने उनीहरूलाई पुग्यो क्या, एन्ड they are ready. अनि उनीहरूले जब इजिली पायो। सो जब पाउन चाहिँ त्यति गाह्रो छैन यदि प्रपर नलेज र स्किल छ भने चाहिँ। र यो ट्रेनिङहरूले चाहिँ एकदमै हेल्प गरेको छ।
सो तपाईँको हिसाबमा चाहिँ लाइक अझै के चिज चाहिँ चेन्ज भएको भए चाहिँ लाइक कफी नलेज अझै ब्रोड हुन्थ्यो नेपालमा भन्ने हिसाबले चाहिँ?
त्यसको लागि चाहिँ मेन चाहिँ अब एउटा प्रपर सिलेबस डेभलप भयो भने चाहिँ धेरै बेटर हुन्छ जस्तो लाग्छ। अब सबैले आफ्नो पारामा सिकाएको छ। मैले अस्ति एउटा स्पोन्सर भिडियोमा देखिरहेको थिएँ, ऊ चाहिँ स्टारबक्समा रहेछ, स्टारबक्समा मास्टर्स समथिङ उनीहरूको के हुँदो रहेछ होइन, एउटा त्यहाँ दिँदो रहेछ।
एउटा कम्पिटिसन भए चाहिँ दिन्छ।
अनि उसले सिकाउने वे भनेको चाहिँ फेरि त्यही अब त्यहाँ जे सिकाएको छ त्यही नै सिकाउँदो रहेछ क्या। सो त्यसले चाहिँ भनौँ न उसले चाहिँ मोर इन्टु कमर्सियलमा गयो, अब यता हामी आयो भने मोर इन्टु स्पेसियालिटी कफी। अब एउटा प्रपर सिलेबस सबैलाई मिलाएर गरेर एउटा चाहिँ हुन्छ नि प्रपर लाइक अब बेसिक, इन्टरमिडिएट, अदर लाइक भनौँ न प्रोफेसनल लेभलको एउटा प्रपर सिलेबस डेभलप गर्न सक्यो भने चाहिँ that will be one of the best things.
तर नेपालको कन्सेप्टमा हेर्दाखेरि चाहिँ कस्तो छ भने people they don't come to train, they are just here for the certification होइन। अब त्यो सर्टिफिकेटको लागि मात्र आउने हुनाले चाहिँ लाइक नर्मली मान्छेहरूलाई चाहिँ त्यस्तो इम्प्याक्ट पनि नपरे जस्तो लाग्छ क्या, because they just want certificate. म 15 दिन आउँछु सर्टिफिकेट लिएर जान्छु भन्ने खालको हिसाबले पनि खास त्यो चेन्जेस पनि नआएको हुनसक्छ। किनभने हामीले नै सुरु गर्दाखेरि त कमर्सियलबाटै सुरु गरेको थियौँ, हामीलाई पनि थाहा थिएन नि त एज ए स्पेसालिटी भन्दाखेरि ओहो के रहेछ, मान्छेले टेस्टको कुराहरू गर्यो। त्यो how long will it take in Nepal to have that kind of a scenario? अझै कति वर्ष जति चाहिँ लाग्ला?
अब यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सबैले अब ट्रेनिङ लिएको पछि उनीहरू बरिस्तै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन है। अनि हामीले ट्रेनिङ प्रोभाइड गर्दाखेरि चाहिँ उनीहरूले सर्टिफिकेटको लागि लिन आएको भन्ने हिसाबले चाहिँ अब एउटा ट्रेनिङ चाहिँ प्रोभाइड गर्नु भएन। हामीले चाहिँ अब उनीहरूलाई चाहिँ एउटा फुल्ली एजुकेट गर्ने, कफीको फुल नलेजहरू प्रोभाइड गर्ने, आफ्नो तर्फबाट चाहिँ लाइक 100% दिनु पऱ्यो क्या। उनीहरूले त्यसलाई ग्र्याब गर्ने नगर्ने it's their choice. तर हामी एज लाइक अ ट्रेनिङ सेन्टरबाट चाहिँ हामीले यदि केही एजुकेसनहरू प्रोभाइड गर्न खोज्यो भने हाम्रो तर्फबाट चाहिँ फुल्ली 100% नै दिनुपर्छ जस्तो लाग्छ। अब कसैले लिएर अब मैले चिनेको एउटा साथीले बारटेन्डरको पनि लिएको छ, उसले मेकअपको पनि गरेको छ, बरिस्ताको पनि गरेको छ भनौँ न एकजना लेडिज फ्रेन्डले। सो मैले भन्नु खोजेँ उसले अब तिनवटा गरेको छ भने उसले आफ्नो करियर अब तिनटैमा त लग्दैन नि त, उसले त अब जता हुन्छ त्यता उसलाई अब के थाहा। म पर्सनली मलाई कफीमा चाहिँ लाइक म बढी प्यासनेट भएर पछि मैले यसलाई नै करियर बनाएँ नि त। That doesn't mean सबैले यसलाई नै बनाउँछ भन्ने जरुरी छैन। तर हामीले आफू लाइक भनौँ न एउटा ट्रेनिङ सेन्टरबाट चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट दिनुपर्ने चाहिँ 100% चाहिँ दिएर चाहिँ पठाउनु चाहिँ पर्छ जस्तो लाग्छ। इभन उसले सर्टिफिकेटको लागि खोजे होस् या मेबी इन फ्युचर उसले चाहिँ अब त्यसलाई नै अब एउटा प्यासन के भन्छ करियरमा डेभलप गर्नको लागि होस्।
Do you think government should provide coffee education?
गभर्मेन्टले गर्न चाहिँ गरिरहेको छ जस्तो लाग्छ। बजेटहरू आइरहेको हुन्छ भन्छ सुन्छौँ हामी टाइम टाइममा, हो होइन, आफ्नो ठाउँमा छ यो कफी तथा विकास बोर्डबाट क्यु ग्रेडिङ कोर्सेसहरू अनेक लाइक हाई लेभल एजुकेसनहरू चाहिँ आइरहेको हुन्छ नि त। सो गभर्मेन्टबाट गर्न चाहिँ गरिरहेको छ जस्तो लाग्छ, बट अब त्यतातिर चाहिँ मलाई थाहा छैन। यदि हो भने लाइक अझ त्यसलाई चाहिँ हुन्छ नि लाइक जोसँग नलेज छ उनीहरूले चाहिँ उसलाई चाहिँ लाइक सही बाटो क्या गाइडेन्स गरेर उनीहरूले आफ्नो तर्फबाट गरिरहेको होला। तर अहिले चाहिँ के चाहिँ चाहिन्छ हुन्छ नि लाइक कुन चाहिँ मार्केटले चाहिँ के मागिरहेछ त्यो अनुसार चाहिँ अब गभर्मेन्टबाटै सिलेबस अघि हामीले कुरा गऱ्यो, सायद गभर्मेन्टबाटै अझ सिलेबस भयो भने झन् त्यो वान अफ the best हुन्छ।
You competed from UAE होइन, एज ए नेसनल च्याम्पियन तपाईँले जित्नुभयो। You were into a world event also, but unfortunately त्यो चाहिँ प्रब्लमेटिक आयो भिजा इस्युले जान चाहिँ पाइएन। But do you think Nepal could conduct a world event?
Yes, definitely. It's been 2 years म यसको लागि म आवाज उठाएको उठाइछु एन्ड स्टिल मेरो भोलि पनि एउटा मिटिङ छ, जहाँ चाहिँ म सबैलाई बोलाएको छु। We are planning to host Aeropress competition national, अनि विनर्सलाई चाहिँ हामीले चाहिँ के भन्छ, वर्ल्ड कम्पिटिसनमा पठाउनु भनेर। एन्ड डेफिनेटली it's easy र गऱ्यो भने चाहिँ सकिन्छ पनि। हामीले यत्रो कम्पिटिसनहरू अर्गनाइज गरिरहेको छ अहिले नेपालमा, which is like already a national level event. Just त्यसलाई चाहिँ एउटा स्टेप अप लिएर चाहिँ हामीले चाहिँ वर्ल्ड कम्पिटिसनमा लाने चाहिँ बाटो मात्रै क्रिएट गर्नु पऱ्यो। अब यसको लागि चाहिँ मैले एनसिपिएसँग नि कुरा गरेको थिएँ, so they gave me positive response. अनि यदि सबै कुरा फिक्स भयो भने maybe we will send one Nepali barista for 2024 World Aeropress.
Aeropress Champion. Talking about this, कतिको सपोर्टिभ पाइराख्नु भएको छ? Like, "Okay Nipendra, we need to do this, I'm with you" भनेर चाहिँ, like, how many people do you think they are supporting, या कोही मान्छे चाहिँ अगाडि चाहिँ "अँ, हुन्छ, म छु" भन्ने, अनि पछाडि चाहिँ ब्याक थ्रो गरिरहेको छ? How do you see this?
So मैले चाहिँ अहिले कुरा गरेको चाहिँ जो जो म कम्फर्टेबल छु, होइन। म फेरि सबैलाई गएर कुरा गरेर काम पनि हुँदैन, होइन, लाइक त्यो ढ्याङ्ग्रो बजाएको जस्तै हुन्छ। अहिले जति जतिजनासँग म कम्फर्टेबल छु, म सबैजनासँग कुरा गरिरहेको छु। म सबैजनाको वान अन वान भेटेर पनि कुरा गरेँ एन्ड सबैले एकदमै पोजिटिभ रेस्पोन्स दिएको छ। अनि अब त्यही हो, अब मोर इन्टु कुरा चाहिँ अब कहिले कम्पिटिसनमा यस्तो भयो, उस्तो भयो भन्ने कुराहरू आइरहेछ। मैले चाहिँ अब त्यसलाई चाहिँ सबैलाई त्यही एउटा चाहिँ के भनौँ, सबैलाई चाहिँ एउटा रिक्वेस्ट चाहिँ गरेको छु कि यो सानसानो कुरालाई चाहिँ असाइड राखेर चाहिँ let's try to bring together, होइन, bring all the community together and host this competition. यदि सक्सेस भयो भने we are going to represent Nepal in the world competition, and I think that's one of the proud moment for all the Nepali baristas.
Nepal in the international market. Definitely. Even तपाईँले जित्दाखेरि, लास्ट टाइम कुशलमान सर आउँदाखेरि, so there was a national anthem playing while he was on the stage कि त्यति बेलाको त्यो प्राउड मुमेन्ट हो नि त। It was a really proud moment कि हाम्रो नेपालको पनि।
मैले मिस गरेँ।
Even while I was doing त्यही कफी इभेन्टमै गर्दाखेरि I was wearing Dhaka topi and people were asking me, so when you can represent the whole country in front of the world, then why are we not pushing this? मैले इभन हामीले नै अब कुरा गर्ने भने पहिलेबाट कुरा आइरहेको हो नि त, एरोप्रेस च्याम्पियन ल्याउँ, एसियाकै च्याम्पियनसिपहरू लिएर आउँ, नेपालको कफी पनि बाहिर पुऱ्याउँ, किनभने नेपालको कफी अहिले पनि बाहिर गइरहेछ। People are selling a lot of Nepalese coffee, but रिप्रेजेन्टै छैन क्या, नेपाल हो भन्ने नै छैन क्या। लाइकवाइज अब स्पेसालिटी कफीको फिल्डमा हेर्नुहुन्छ भने इथोपिया, ब्राजिल यिनीहरू सुरुमा हाइपअप भयो, त्यसपछि कोलम्बिया, कोस्टारिका यिनीहरू आयो। Even India started selling specialty coffee in the world wide, but नेपालको कफी चाहिँ अझै त्यसरी रिप्रेजेन्ट भएको छैन। रिसेन्टमा अहिले चाहिँ एक दुई ठाउँमा चाहिँ निक्लिएको छ, तर it took so long. जब कि कफीको कुरा गर्ने भने it was way back टाइमदेखिबाट नेपालको कफी पपुलर छ, होइन? यसलाई चाहिँ के चिजले रोकिरहेको? If people are not wanting to showcase yeah transportation ट्रेडिङहरूमा चाहिँ प्रब्लम आएर कि, what you think?
यो चाहिँ अब पर्सनली हामीले पनि नेपाली कफी युएईमा लान चाहिँ नखोजेको होइन। कति कफी दामी थियो, ओनर्सहरूलाई चखायो, ओनर्सहरूले मन पऱ्यो, ओके अर्डर 100 अर्डर 150 kg भन्यो, फेरि यता सोद्धाखेरि कफी नै नहुने। सो एक चाहिँ अब प्रोसेसिङ गर्ने मान्छे धेरै कम, भनौँ न, लाइक प्रपर प्रोसेसिङ गरेर राम्रो कफी ल्याउने मान्छे धेरै कम। अनि यदि कसैको अलरेडी राम्रो कफी छ भने he is already well known and उसको कफी अलरेडी पनि लाइक हार्भेस्ट हुनु अगाडि उसको कफी प्रि बुक भइसकेको हुन्छ, होइन। सो जानुपर्ने कफीहरू चाहिँ राम्रो राम्रो कफीहरू अलरेडी बाहिर गइ नै रहेछ। That doesn't means नेपालमा चाहिँ, होइन, लाइक नेपाली कफी चाहिँ नराम्रो होइन, तर नेपालको कफी चाहिँ राम्रो राम्रो कफी चाहिँ सबै बाहिर गइरहेछ। मलाई एउटा चाहिँ के कुरा ऊ जस्तो लाग्छ भन्दाखेरि चाहिँ राम्रो राम्रो नेपाली कफी चाहिँ सबै बाहिर जाने, अनि के भन्छ भनौँ न लाइक लो ग्रेड कफी अनि इन्डिया नेपालमा आइरहन्छ।
बाहिरको कफी इन्डियाबाटै सस्तो लो ग्रेड कफी चाहिँ नेपालमै छ,
नेपालमा नि अलिकति कफी चाहिँ राम्रो कफी पाउन पनि गाह्रो छ, होइन, कतिजनाले भनिरहेको हुन्छ त्यो चाहिँ, होइन। अनि अब हामीले चाहिँ नेपालको कफीलाई चाहिँ कमर्सियल वेमा लग्नुभन्दा पनि मोर इन्टु लाइक भनौँ न एकदमै स्पेसालिटी लाइक माइक्रो लट्सहरू गरेर बेच्यो भने चाहिँ हामीले चाहिँ नेपालको कफी चाहिँ रिप्रेजेन्ट गर्न सक्छ जस्तो लाग्छ। अब कमर्सियल वेमा गयो भने चाहिँ हामीले सक्दैनौँ, सकिँदै सकिँदैन।
सकिँदैन।
अब नेपाल इन्डियाको इभन इमिरातीले एक ताल अर्डर गर्दाखेरि अलमोस्ट कति 10 टन्स कि कति अर्डर गरेर राखेको थियो। इन्डियाको प्रोडक्सन त्यस्तो हाई छ नि त, नेपालको छैन। सो नेपालको कफी चाहिँ मोर इन्टु यदि जाने हो भने लाइक पनामा गेसा जस्तो लाइक माइक्रो लट्स गर्दै बेच्ने, अनि प्राइस पनि हाई आउँछ, अनि एट the same time नेपालको क्वालिटीदेखि लिएर सबै like.
Do you think नेपालको कफीमा त्यो क्वालिटी छ?
यस, आफ्टर प्रोसेसिङ, यदि proper processing, like different kind of processing गऱ्यो भने डेफिनेटली यस। हामीले यो सेम सूर्यको कफी लगेर हामीले दुबईमा गर्दाखेरि 87सम्म आएको थियो। निमा दाई इटसेल्फ उहाँको कफी 90, 92सम्म आएको छ पोइन्ट्स। सो डेफिनेटली नेपालको कफी चाहिँ छ।
So what do you think, it's natural क्लाइमेटिजले गर्दाखेरि मान्छेहरूले गर्न सकिरहेको छैन या we don't have enough good manpower who knows about coffee भइरहेको छ कि ट्रेनिङ प्रोग्राम्सहरू नआएर चाहिँ मान्छेलाई थाहा छैन, they are still following the traditional way, तिनीहरूले गर्दाखेरि भएको छ कि what do you think should come in front होइन, जुनले चाहिँ यो चेन्जेसहरू लिएर आउँछ एन्ड then I guess वर्ल्डमा चाहिँ सोकेस गर्न सकिन्छ?
सो अहिले चाहिँ अब त्यही हो, मलाई जहाँसम्म लाग्छ चाहिँ एजुकेसन नै फर्स्ट, लाइक फार्म लेभलदेखि नै एजुकेसन अनि फार्मिङ्सहरू, मान्छेहरूले फार्म गरिरहेको छ तर कुन वेमा गरिरहेको छ मान्छेलाई थाहा हुँदैन। कतिजनाले भन्छ like we don't even know what's the variety of the coffee. So proper farming, proper knowledge from the farming लेभलदेखि नै गऱ्यो भने चाहिँ सकिन्छ। इभन लास्ट टाइम निमा दाईको कफी मिलानमा गएको थियो, त्यहाँ पनि एकदमै राम्रो रिभ्युजहरू आएको थियो। पोइन्ट्सहरू दिँदाखेरि 89, 90सम्म आएको थियो, 88, 89सम्म आएको थियो भन्ने जस्तो लागेको थियो। So yes, definitely there are coffees, but high प्रोडक्सनमा like हुन्छ नि त्यो एक्सपोर्ट गर्नको लागि चाहिँ फार्म लेभलदेखि नै प्रपर एजुकेसन दिएर चाहिँ लाइक अब कृषि हुन्छ नि फार्मर्सहरूलाई पनि लाइक कफीमै फ्युचर छ भनेर देखायो भने चाहिँ डेफिनेटली चाहिँ प्रोडक्सन पनि हाई हुनसक्छ अनि एट the same time क्वालिटीमा पनि इम्प्याक्ट चाहिँ पर्छ।
फार्मिङ पर्सपेक्टिभमा त यो कुरा भयो। How do you see the development of cafes and the way they serve coffee? Like कफीलाई I guess अझै पनि लग्जरी आइटममै छ, it's not cheap, जहाँ गएर पनि खान सक्यो, but the changes within all this time that चाहिँ आफू इन्डस्ट्रीमा आइसकेपछि चाहिँ पहिला कस्तो थियो र अहिलेसम्मको चेन्जेसमा चाहिँ how do you see, like कतिको ग्रोथ भइरहेछ, how it is going?
Growth चाहिँ डेफिनेटली भएको छ। मैले again going back to the same thing, like जब भ्याकेसनमा आएको थिएँ मैले एउटा प्रपर स्पेसलिटी कफी खोज्दा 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 मैले भेटाउँदा नि भेटिनँ कि एक ठाउँमा छ भनेर पठाएँ मलाई, राइनो कि समथिङ थियो ज्याठामा, त्यहाँ चाहिँ विदेशी कफी नि पाउँछ, कोलम्बिया, इथोपिया भने। त्यो त्यहाँको ओनर चाहिँ जापानिज कि के रहेछ, ऊ बाहिर जाँदाखेरि चाहिँ सर्टेन्स कफिजहरू चाहिँ लिएर आएर चाहिँ राख्ने रहेछ, तर चाहिँ अरू ठाउँमा चाहिँ पाउन गाह्रो, अनि V60हरू त झन् कमै। तर अहिले गयो भने चाहिँ a lot of place, specially if you go to the Jhamsikhel, Pokhara, जताततै V60 चाहिँ like one of the best selling नै। इभन बुटवल साइडतिर पनि लाइक फ्लेयर के Fine Diners, sorry, Fine Diners, he is selling like 20 to 30 cups of V60 एउटा रेस्टुरेन्ट क्याफेले।
So I'm from Butwal, I didn't know about
Fine Diners, so he's अनि उसले मलाई बिन्सहरू पनि बाहिरबाट मगाउँछ क्या, I don't care about the money, please send me at least 1 kg। तर हामीले चाहिँ त्यो सप्लाई चाहिँ गरेको छैन, but yes, there are a lot of change into the specialty coffee trend in the market.
So within kind of a few इयर्समा चाहिँ जे होस् नेपालमै स्पेसालिटी आउँछ रादर देन तपाईँलाई चाहिँ कस्तो लाग्छ, should they promote the Nepalese beans or बाहिरबाट लिएर आएर पनि क्वालिटी चाहिँ दियोस्? So what do you think?
म पर्सनली चाहिँ भनौँ न, मैले पहिला पनि कुरा उठाएको थिएँ, बाहिरको कफी पनि किन नल्याउने भन्ने खालको क्या। अब राम्रो राम्रो कफी, नेपालको राम्रो राम्रो कफी बाहिर पुग्छ, नेपाली मार्केटलाई छैन, नेपालीले नै प्रपर खान पाउँदैन भने डेफिनेटली we should bring बाहिरको कफी अल्सो, लाइक भनौँ न इथोपिया, ब्राजिल। पहिला त झन् हामीले ल्याउँदाखेरि त इभन नर्मल इथोपिया पनि मान्छेले ओ बाहिरको कफी भन्ने खान्थ्यो, तर अहिले चाहिँ सिनेरियो एकदम डिफ्रेन्ट भइसक्यो, जसले पनि आउँदाखेरि कफी ल्याइरहन्छ, सो गाह्रो चाहिँ छैन। तर at the same time like selling wise पनि यदि गर्न सक्यो भने चाहिँ राम्रो जस्तो लाग्छ। हाम्रो एसियनको मेन मोटिभ भनेको to promote the baristas, to help them होइन। अब हामी कफी राम्रो छ राम्रो छ राम्रो छ भन्छ, तर बट हामीले कोसँग चाहिँ कम्पेयर गरेको छौँ होइन? लाइक भनौँ न, like most of the baristas, if like Nepali baristas in the coffee shop गयो भने हाम्रो नेपाली कफी राम्रो छ भन्छ, तर उसले चाहिँ अरू कफी कुन चाहिँ ट्राई गरेको छ र होइन? कम्पेरिजन भनेको सबको आफ्नो क्यारेक्टरिस्टिक हुन्छ, नेपालको आफ्नो छ, ब्राजिलको आफ्नो छ, इथोपियाको आफ्नो छ, but at the same time यदि बरिस्ताजहरूले like different origins, different flavor, different kind of कफीहरू ट्राई गर्यो भने चाहिँ they will के भन्छ उसको प्यालेट अझै पनि राम्रो हुँदै जान्छ क्या।
So that will help a lot जस्तो लाग्छ मलाई। बाहिर कफी ल्यायो भने चाहिँ बरिस्टाजहरूलाई पनि धेरै हेल्प हुने भयो, at the same time like मार्केटलाई पनि something differentiate good and bad.
They can differentiate the good and bad होइन? अब नेपालमा कस्तो छ, because if I'm used to one thing, definitely मैले ख्याल गर्ने भनेको चाहिँ people are used to bitterness होइन? नर्मली हामीले कुरा गर्दाखेरि चाहिँ बिटरनेसको कुरा गरिँदैन नि त, we are turning it into a chocolate. Same वाइजमा चाहिँ I guess the education of the barista is quite less in Nepal चाहिँ। बरिस्टाजहरूमा पनि त्यस्तो त्यो कस्टिङको हिसाबले गर्दाखेरि I guess they are not getting enough chance to calibrate the whole machine र प्रपर मेसिनको नलेज पनि छैन होला जस्तो लाग्छ मलाई। किनभने यहाँ कस्तो भइरहेको छ, मेरो बुझाइ है यो चाहिँ, अब तपाईँलाई कस्तो लाग्छ you can answer on that. जस्तै मैले मेसिन बेचिरहेको छु, मलाई बेच्नुसँग मात्र मतलब छ क्या, I'm not explaining कि यो मेसिन यसरी युज गर्नुहोस्, this is how you will do भनेर चाहिँ त्यो इन्फर्मेसनहरू पास नभएर हो कि?
त्यो चाहिँ थाहा भएन। अब जहाँसम्म लाग्छ, एउटा मेसिन बेचिसकेपछि चाहिँ लाइक उनीहरूको दायित्व हो होइन, how to use machines भनेर चाहिँ उसले सिकाउनु पर्ने एटलिस्ट लाइक स्टार्टिङमा चाहिँ। But again, self learning is like the key. यदि केही आउँदैन भने युट्युबमा जे खोजे त्यही भेट्छ।
छ।
अब कसरी क्लिन गर्ने, कसरी त्यो गर्ने भनेर चाहिँ सिक्नु छ भने if you really want to learn, then म कतिपय लाइक मेरो मेसिनमा केही इस्यु आयो भने म गएर युट्युबमा हेर्छु क्या।
डेफिनेटली हामीले त गर्छौँ।
लाइक फर इक्जाम्पल मेरो सावर स्क्रिन चलिरहेछ भने how do we के भन्छ, फर इक्जाम्पल सावर स्क्रिन चाहिँ कसरी चाहिँ चलाउने भनेर चाहिँ युट्युबमा सर्च गर्छौँ। सो सेल्फ लर्निङले पनि धेरै एफेक्ट गर्छ है त्यसमा चाहिँ। अब अरू चाहिँ अब उसले मेसिन बेच्दाखेरि चाहिँ यदि स्टार्टिङमा चाहिँ उसले सिकाएन भने चाहिँ त्यो उनीहरूको चाहिँ सर्भिसमा चाहिँ कमी जस्तो लाग्छ।
How about same thing with the म बिन्समा पनि आउँछु। People are selling beans but एउटा प्रपर इन्फर्मेसन चाहिँ छैन। I guess म क्यालिब्रेट गर्छु भने I must know कि सर्टेन इन्फर्मेसन लाइक एल्टिट्युड कस्तो, मलाई फ्लेभर नोट्ससँग चाहिँ मतलब भएन, फ्लेभर नोट्स प्यालेट अनुसार चेन्ज छ, बट एउटा प्रपर इन्फर्मेसन दिएर प्याकेजिङ भएको छ जस्तो लाग्छ तपाईँलाई?
फ्यु अफ the रोस्टरिजको प्याकेजिङमा चाहिँ मैले देखेको छु, लाइक स्टार्टिङ अहिले जुन जुन आइरहेको छ नयाँ, त्यसमा चाहिँ देखेको छ। अब सबैको मैले प्याकेजिङ चाहिँ राम्रो हेरेँ होइन, बट यस त्यस्तो इन्फर्मेसनहरू चाहिँ एकदमै म्यान्डेटरी नै छ भनौँ, लाइक स्पेसियली कफी इन्डस्ट्रीमा।
I guess that's what difference the commercial coffee with specialty, because transparency छ, तपाईँलाई चाहिँ सबै चिज थाहा हुन्छ।
So yeah, commercial definitely
How long will it take अब सबैले चाहिँ यो प्रोसिजरमै गर्नलाई? Maybe it's because of the costing होइन, नेपालमा चाहिँ कस्टिङ हाई पर्ने भएर, as well as the coffee market is too small मैले देखेको। I don't know how you see it, it's a small market, people still चाहिँ एउटा डर जस्तो छ खोल्नलाई चाहिँ, किनभने who will come to have a coffee, किनभने नेपालमा चिया नै बेसी युज भइरहेको छ।
कहाँ।
But I guess within some time त्यो चाहिँ हुन्छ। Do you think people are getting enough equipments in Nepal?
For now, yes, I think हामीले ब्रुइङ हाउसको थ्रुबाट चाहिँ लिएर आइरहेको छौँ होइन।
Definitely. I wanted to talk about this, त्यही भएर चाहिँ।
स्टार्टिङमा चाहिँ पहिला भनौँ नि, लाइक इभन लाइक ट्रेनिङ सेन्टरमा लाइक प्रपर ग्याजेट्सहरू थिएन। जब हामीले ब्रुइङ हाउस सुरु गऱ्यो, like electric kettle most of the training सेन्टरमा अहिले ब्रुइङ हाउसबाट हामीले जुन customize product brewed kettle, so most of ठाउँमा छ। सो हामीले चाहिँ त्यसको बारे पनि प्रपर टाइम टु टाइम इभेन्टहरू ब्रुइङ हाउसमै होस्ट गरेर सेन्सरी अथवा केटल केही समथिङ नयाँ कुराहरू लिएर आयो भने हामी टाइम टु टाइम इभेन्टहरू होस्ट गरेर चाहिँ हामी एजुकेट चाहिँ प्रोभाइड गर्न खोजि नै रहन्छ। र अब म पर्सनली यो इक्विपमेन्टमा लागेको हुनाले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ काम चलाउ इक्विपमेन्ट चाहिँ छ मार्केटमा, भनौँ न ब्रान्ड नभए पनि, तर ब्रान्डिङ कन्ज्युम गर्ने फेरि भनौँ न मार्केट पनि छैन क्या। लाइक मेबी 2 or 3% खोज्छ, धेरै फ्युले खोज्छ, लाइक आकाया, फर इक्जाम्पल आकाया अर कमान्डान्टे भनौँ न, यस्तो हाई एन्ड प्रडक्टहरू खोज्ने चाहिँ एकदमै कम नै छ अहिले।
It's costly, त्यो चाहिँ डेफिनेटली it's costly, त्यतिले चाहिँ खोज्दैन।
या,
But when Brewing House came into a market, I guess यो पनि 2020-21को बिचमा थियो क्या होइन, then it change the scenario in Nepal. I know even बाहिर पनि हामी दुबईमा हुँदा नि it started from Dubai, then it came to Nepal. यसमा चाहिँ धेरै नै like it motivated a lot that I can purchase an equipment, मेरो एउटा पर्सनल राख्छु भन्ने चाहिँ भयो। I mean त्यसपछि चाहिँ नेपालमा भइरहेको छ। How do you see the growth?
अहिलेको सिनेरियोमा चाहिँ स्लोली हाइप लिँदैछ and most of them like मेरो कस्टमरहरू चाहिँ जो चाहिँ कमर्सियललाई स्पेसलिटीमा लानु खोज्ने and at the same time जो चाहिँ विदेशबाट आएर चाहिँ ल अब म नेपालमा के गर्छु भन्ने र उनीहरूले मेरो प्रोडक्टबारे बुझेको छ क्या। अब मैले यहीँ नेपालमा बसेको मान्छेले एउटा इलेक्ट्रिक केटल सोध्न आउँदाखेरि 13,000 भन्दा ओ कस्तो महँगो भनिदिन्छ होइन। अनि एट the same time बाहिरबाट आएको मान्छेहरूले 13,000 कति सस्तोमा बेचिरहेको भनिदिन्छ होइन electric kettle.
Do you think it's because of the cost या नेपालको लाइभलीहुडले गर्दाखेरि is it the cost that making impact?
No, yeah, definitely त्यसले चाहिँ इम्प्याक्ट त पर्छ, बट अगेन अब यस्तो ग्याजेट्सहरू चाहिँ कतिको इम्पोर्टेन्स छ भनेर जबसम्म हामीले एजुकेट गर्दैनौँ, still people will don't feel like कि हुन्छ नि यो किनेर चाहिँ मलाई बेनिफिट छ कि छैन भनेर एउटा प्रपर एजुकेसन प्रोभाइड गर्ने भने चाहिँ स्टिल they will feel कि एक्सपेन्सिभ। तर मान्छेले जब बुझ्छ ल यो यसको बेनिफिट चाहिँ यस्तो रहेछ, लाइक ट्रेनिङ सेन्टरमा भनौँ न स्पेसली हो, मैले स्टुडेन्टहरूलाई चाहिँ यो इलेक्ट्रिक केटल ल्याएर सिकाएँ भने चाहिँ उसले एक्स्ट्रा नलेज गेन गर्दो रहेछ and that will help to them as well as for us, like you know.
उसले अर्को ठाउँमा पनि त्यही खोज्छ।
Yes
Even if it's working at a certain cafe, definitely he will look for kettles as well as scales, किनभने normally most of the cafes, they don't even have a scale to weigh the coffee grounds as well as the yield extraction.
yes.
यसले गर्दाखेरि पनि खासै मान्छेलाई चाहिँ किन चाहियो र नभए भने त छ होइन। बेसिकली यिनीहरू इन्फर्मेसन चाहिँ should the training institute should provide or I guess अब यो चाहिँ देखेर पनि मान्छेले सिक्नुपर्ने हो के जस्तो लाग्छ?
हाम्रो अब ट्रेनिङ सेन्टरको थ्रुबाट चाहिँ या डेफिनेटली आफूले दिनुपर्ने जानेको कुरा सिकाउनु पर्ने सबै सिकाउनै पऱ्यो होइन। लाइक अभियसली अब ट्रेनिङ सेन्टरबाट पनि proper like ratio, proper way of brewing सिकाएन भने चाहिँ त्यो मतलबै भएन नि त। यत्रो ट्रेनिङ सेन्टर राखेर आफ्नो ठाउँबाट सिकाउनु पर्ने ठाउँमा सिकाउने and at the same time यदि कसैलाई अब होइन के भन्छ अब उसले अब सपोज फर इक्जाम्पल कमर्सियलमा ट्रेनिङ लिएको छ, उसले अब स्पेसलिटीको बारे बुझेको छैन, स्केल्सहरू बारे कसरी ब्रु गर्ने भन्ने बारे बुझेको छैन, if he wants to learn then definitely self learn गरेर चाहिँ लाइक त्यसको एडभान्टेजहरू चाहिँ उठाउन सकिन्छ।
सो कफीको सिनारियोलाई जस्तै अब यसलाई अझै एक्सपान्ड गर्नको लागि चाहिँ what should be the first thing that should pushed forward?
Okay, so that's definitely like education. हामीले प्रपर जे कुरामा पनि लाइक मलाई जहाँसम्म लाग्छ education is like one of the best way to improve on all the sectors. यो कफी मात्रै नभइकन लाइक जुनै पनि सेक्टर्समा यदि हामीले त्यो कुराको प्रपर एजुकेसनहरू चाहिँ प्रोभाइड गर्न सक्यो भने then we can definitely grow a lot. कफीको सिनेरियोमा यदि हामीले एसियनको थ्रुबाट हामीले यत्रो इभेन्ट्सहरू हामीले बरिस्ताजहरूलाई हामीले भेटेर प्रपर वेमा नसिकाएको भए still it would have take a long time होइन। अब नेपाली मार्केटमा हेर्ने हो भने 4 इयर्सभित्र बिगर इम्प्याक्ट परिसक्यो क्या।
एकदम।
म फर्स्ट टाइम भ्याकेसनमा आउँदाखेरि निमा दाईहरूसँग बसेर कुरा गर्दाखेरि we need to bring a events and the competition भनेर कुरा भएको थियो। दुबईमा गएँ, हामीले एउटा ग्रुप बनायो, त्यहाँबाट हामीले फर्स्ट एउटा इभेन्ट सक्सेस गरिसक्यो। त्यसपछि like continuously events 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 and यो इभेन्टको थ्रुबाट चाहिँ धेरै नै हेल्प भएको छ क्या। So many people know each other because of the event, एकअर्कासँग कनेक्ट भएको छ, एट the same time नलेजहरू सेयरिङ भएको छ। सो डेफिनेटली एउटा प्रपर नलेज प्रपर एजुकेसन चाहिँ भएन भने चाहिँ कुनै सेक्टरमा चाहिँ सजिलो चाहिँ हुँदैन।
How do you see Nepalese कम्युनिटीमा चाहिँ are they willing to share the experience, are they willing to help कि लाइक म सहयोग गर्छु, मैले यस्तो चिज बुझेको छ, नेपालको यस्तो चिज छ, are they too friendly or like जानेको छ but they are not getting reputed होइन, मान्छे चिन्नेको पनि छैन, को हो भन्ने पनि थाहा छैन, त्यस्तो खालको छ कि कस्तो छ नेप्लिज इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्छ तपाईँलाई ओभरअल बाहिरबाट हेर्दाखेरि?
नेपालमा चाहिँ लाइक नेपालमा चाहिँ कस्तो छ भन्नु म अब मैले अझै बुझेन यो क्वेसन प्रपरली।
मैले भन्न खोजेको तपाईँको नेपालको मान्छेहरू जस्तो छ नि त, there are lot of people behind coffee है, सबै मान्छेहरू छ क्या, but they are not getting a limelight होइन। अनि once they are not getting limelight, they are not even sharing their bios information, आफ्नो अन्डरस्ट्यान्डिङहरू होइन। Because I remember अस्तिको इभेन्ट हुँदाखेरि I saw few of the Q graders and I was like wow, नेपालमा पनि क्यु ग्रेडरहरू रहेछन्, चार पाँचजना छन्, so they do the grading things and everything. एएसटीहरू छन्, बल्ल थाहा पाउँदैछ क्या because of one event क्या। They should have got limelight from the beginning होइन, सुरुबाटै थाहा पाउनु पऱ्यो।
लाइक सोसल मार्केट नभएको हो कि मान्छेहरूले चाहिँ like they don't want expose themself?
So यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि सबै कुरा एकैचोटि हुन्छ भन्ने चाहिँ हुँदैन। Like even I just got to know अस्ट्रेलियामा एकजना क्यु ग्रेडर रहेछ, जो चाहिँ मैले सूर्यको थ्रुबाट थाहा पाएँ रिसेन्टली यो भ्याकेसनमा म पोखरा जाँदाखेरि। So it will take a long time, like एकैचोटि हुने कुरा होइन। That's why we are pushing so much for this company, like for the Nepali community. Like हामीले कम्पिटिसनहरू कन्टिन्युस पुस गर्नुको मेन रिजन चाहिँ त्यही हो। Event is like one of the best way to bring all the people together. अब कतिजनालाई हामीले चिनेकै हुँदैन, इभन नेपालमा, इभन हामी दुबईमा हामीले कतिजनालाई चिनेकै छैन। दिनेश दाईहरू र is one of the first specialty coffee and they were the pioneers.
Pioneer.
हामी त्यत्रो काम गरिसक्यो, हामीलाई त थाहा पनि छैन कि स्पेसलिटी कफी छ भने थाहा छैन, स्पेसलिटी कफीमा दिनेश दाई जस्तो एएसटी क्यु ग्रेडर छ भन्ने पनि थाहा छैन। त्यो चाहिँ because हामीसँग कम्युनिटी थिएन नि त। अहिले चाहिँ कस्तो छ भन्दाखेरि कम्युनिटी छ, यदि कसैले सट्टै एउटा ग्रुपमा तानिदियो भने अब त्यो ग्रुपको थ्रुबाट पनि they will know a lot of people क्या। Okay, so this they are the this people, at least they will have some.
त्यो चिज चाहिँ उता भयो। नेपालमा चाहिँ do you think people are not pushing yeah like त्यो सो अफ पनि गर्नु मन छैन भन्ने खालको भयो, या नेपालमा त्यो ग्रुपै छैन कि लाइक तँ राम्रो म राम्रो भन्ने खालको जस्तो फिल हुन्छ?
अब नेपालमा चाहिँ अब म धेरै नभेकेको भएर चाहिँ मलाई थाहा भएन। म स्टार्टिङबाटै भनौँ न, मैले भने लाइक 4 मन्थ्समा त म काम गरेँ, म दुबईमा गरेको, मोस्ट अफ the time म दुबईमा हुन्छु। तर म बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा नेपाली कम्युनिटी चाहिँ ग्रो भएको चाहिँ देख्छु होइन। सो होला सबको आफ्नो लाइक फेभरेट पर्सन्स, लाइक म तिमीसँग कम्फर्टेबल छु भन्दैमा सबैजना तिमीसँग कम्फर्टेबल हुन्छ भन्ने हुँदैन होइन। So we need to understand सबैको एउटा चाहिँ एउटा मोटिभ र एउटा भिजन चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ सबैले आफ्नो थ्रुबाट काम गर्ने हो, तर एट the and एउटा नेपाली कफी कम्युनिटी चाहिँ ग्रो गर्ने, यसलाई स्ट्रङ गर्ने, एउटा नेपाली मार्केट चाहिँ बसाउनुपर्छ अनि एट the same time Nepali बरिस्टाहरूलाई पुस गर्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ। अनि एजुकेसनहरू प्रोभाइड गर्ने, यो चाहिँ लाइक फुल्ली हुनुपर्छ कि।
There are lot of groups that I have seen होइन। अब Specialty Coffee Nepal was the first built. त्यसपछि चाहिँ there are different people are making a small group. मलाई एकजनासँग चित्त बुझेन, त्यो मान्छेकोमा किन आउनु, म आफ्नै गर्छु। So they are creating small groups अनि they are kind of pushing each other भनौँ न, एकअर्कालाई चाहिँ त्योभन्दा म भन्ने खालको जस्तो पनि देख्छु मेरो साइडमा है। I know growing अति बवाल भएको छ। म ग्रोथ, म आफै I was so amazed to see the growth in Nepal like this होइन। Even I try to push that a little further, त्यही भएर I even open here होइन। बट त्यो एउटा कस्तो एउटा फिल गराउँछ कतै र काहीँ भने चाहिँ त्यो को हो र भन्ने खालको, त म खालको हुन्छ कि लाइक वाइज अब त्यो कम्पिटिसनको कुरा गर्नुभयो, म मेरो मान्छेलाई जिताउँछु, मेरो मान्छे भन्ने खालको जस्तो कुरा गर्छ नि मान्छेले। सो यस्तो चाहिँ किन भइरहेछ? Why there is a small dispute? Why can't be go together?
First चाहिँ अब लाइक तिमीले भने जस्तो ग्रुप्सहरू आइरहन्छ भने होइन, so that's like very normal. यसलाई चाहिँ हामी एकदमै नर्मल रूपमा हेर्छ। हाम्रो एससिएनको मेन टार्गेट के थियो भन्दाखेरि एउटा भिजन चाहिँ एउटा नेपाली कम्युनिटीमा चाहिँ एउटा स्पेसलिटी कफी ट्रेनिङ ल्याउने, नेपालीहरूलाई एजुकेट गर्ने। त्यो फर्स्टमा त भिजन त हामीले यताबाट देखेर हामीले स्टार्टिङ गऱ्यौँ नि त। हाम्रो मेन मोटिभ भनेकै सबै माझमा चाहिँ त्यो पुगोस् भन्ने हो नि त। सो हामीले गर्दा गर्दै अर्कोले नयाँ ग्रुप खोल्यो and they are also doing the same thing and we are so happy, किनकि because पहिला हाम्रो मात्रै भिजन थियो कि हामीले एउटा सोचेको थियो कि एउटा नेपाली कम्युनिटीमा चाहिँ यस्तो यस्तो गर्नुपर्छ भने हामी चाहिँ लागि परेको थियौँ भने अब अर्को आयो, they are also doing the same, they are also doing same. सबैले एउटै खालको भिजन देखेर सेम काइन्ड अफ गर्दै जाँदाखेरि चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ हेल्प हुन्छ है, एकदमै हेल्प हुन्छ।
No, definitely त्यसमा हेल्प छ, बट ब्याकबाइटिङ भन्ने जस्तो खालको चिज चाहिँ त्यो धेरै हुन्छ। Have you ever faced that some people talk bad about you, like अँ त्यो मान्छे चाहिँ यस्तो छ? Have you ever found it or like, because for me तपाईँ चाहिँ एउटा कफीको लागि चाहिँ for me also you have done a lot of things for me also होइन। लाइक मेरोबाट चाहिँ मैले त्यस्तो उस गर्दैन। Even if someone asks, I'm definitely saying a good things about you because of your work, but there might be some people who might have talk होइन। त्यस्तो कहिले आफूले फिल गराएछ?
यस, डेफिनेटली एक दुईजना छन् होइन, अब पर्सनली किन भन्नु, बट मेरो चाहिँ कस्तो सिद्धान्त छ भन्दाखेरि यदि त्यस्तो चित्त बुझ्दैन भने म त्यो मान्छेलाई टाढै राख्छु कि, लाइक फर एभरको लागि। सो म पछाडि पछाडि मलाई कुरा काट्न आउँदैन। यदि मैले कस्तो फिल भयो भने म डाइरेक्ट गएर फेस गर्छु, फेस टु फेस कुरा गर्छु, कुरा हुन्छ।
कुरा बुझ्दैन भने डेफिनेटली सर्ट आउट भएन भने ओके, म बोल्दिनँ। But at the same time अब त्यो कुरा काट्यो भन्दैमा चाहिँ अब के भन्छ, आफ्नो भिजनलाई नराम्रो मान्ने चाहिँ म मान्दिनँ होइन।
नराम्रो नै भनौँ।
म आफ्नो वेमा हेर्छु। म कन्टिन्युसली आफूले जे सोचेको, जे काम गर्नुपर्छ भन्ने चाहिँ म मेरो मनमा छ, मेरो भिजन छ, म त्यसमा कन्टिन्युसली वर्कआउट गर्छु र म यहाँसम्म पुगेको पनि छु होइन। सो कसले के गर्छ, कसले के भन्छ भनेर चाहिँ म हेरेर चाहिँ बस्दिनँ। तर बाई एनी चान्स कतैबाट थाहा पाइहाल्यो, अब मेरै साथी कता कताबाट थाहा भइहाल्यो भने डेफिनेटली म सिधै अगाडि गएर कुरा गर्ने मान्छे हो। Face to face, face to face कुरा गर्छु, कुरा सर्ट आउट गर्छु। सर्ट आउट भएन भने ओके, that's all भन्छु, म आफ्नो काम गर्दै हिँड्छु। अब उसले के गर्छ आफ्नो भन्दै जाऊ।
त्यही म गर्दै जान्छु, तिमी भन्दै जाऊ भन्ने जस्तो भयो।
Same.
बट कमिङ ब्याक एनदर एउटा कुरा चाहिँ कस्तो लाग्यो भने, you been staying in Dubai for like almost 10 years अब चाहिँ, होइन?
No, 6 years, 6 years, 6-7 years.
6, okay, 6-7 years मै आएको भइसक्यो, मभन्दा अगाडि हो तपाईँको। So when are you planning to come back to Nepal and then maybe नेपालमा, लाइक म बाहिरबाटै यति गर्दैछु भने म नेपालमै आयो भने चाहिँ अझै गर्न सक्छु भन्ने जस्तो चाहिँ, like when are you planning?
त्यो चाहिँ अब फर्स्ट आफ्नो यसमा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हड्डी के भन्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि त। अब मैले अहिले अब भर्खर भर्खर इस्टाब्लिस भइरहेछ, अब चलिरहेछ। म अब डाइरेक्ट आएर चाहिँ होइन कि म चाहिँ कस्तो बुझ्छु भन्दाखेरि चाहिँ म फर्स्ट फर्स्ट कुरा चाहिँ म दुबई किन गएँ भन्ने खालको कुरा क्या। म डेफिनेटली यदि मेरो फाइनेन्सियल कुरा स्टेबल भएको भए म जान्थिनँ पनि होला। यहीँ बसेर सपोर्ट, मेरो फ्यामिलीबाट त्यही सपोर्ट गर्ने भएको भए म यहीँ बसेर पनि के गर्थेँ होला होइन। अब नेपाल दुबई गएको छु, फ्यामिलीलाई स्टेबल बनाउनु गइरहेको छु, हेरिरहेको छु, भान्जाहरूलाई हेल्प गरिरहेको छु, सबैलाई हेल्प गरिरहेको छु, अब भतिजीलाई पढाइरहेको छु होइन। So there are lot of like burden होइन, एउटा Responsibilities भनौँ न होइन।
Responsibility.
सो रेस्पोन्सिबिलिटिज छ, एउटा फ्यामिली छ। जब वान्स I feel कि ल मेरो फ्यामिली स्टेबल छ, now I can come back होइन। एन्ड that time चाहिँ अहिले चाहिँ कस्तो टार्गेट राखेको छ भने 3 इयर्सको स्टिल पनि टाइम राखेको छु। अनि yes.
Because you opened the brewing house, that helped a lot of baristas here and outside also. प्रडक्टहरू बाहिर पनि गइरहेको छ, एउटा रिजनेबल रेटमा छ, one can buy. Maybe one of the main problem of Nepal not growing भनेको चाहिँ बा त्यो यो फिल्डहरूमा भनेको maybe it's because of things are too expensive होइन।
Yes,
as a product चाहिँ अब for an example, let's talk about the pitcher. यही पिचरलाई पनि it's kind of advance. मान्छेले त्यो चाहिँ बुझ्दैन कि यो एडभान्स छ अरूभन्दा, तर it's kind of expensive, like 4200 पर्छ है।
yeah,
Normally a barista, how much he earns? He earns 15,000 maximum yeah 20,000 maximum.
15,000.
He should spend like one third part of his salary to buy a equipment. Not the company wants to buy है। कम्पनीहरूले पनि त्यसरी इक्विपमेन्टहरू चाहिँ युज गर्न नखोज्ने रहेछ एज पर the site होइन। अब अहिले खोल्नेले चाहिँ गरिरहेछ, पहिलाकोमा चाहिँ छैन। Maybe it's because of the financial problem.
Financial problem, yeah, definitely. First of all हाम्रो डाँफे चाहिँ अब छ प्राइस 4200 भने जस्तै हाम्रो 3800बाट सुरु छ, 3800, 4000 and 4200. We need to understand कि हाम्रो डाँफे पिचर गर्नलाई चाहिँ हाम्रो चाहिँ मेन एक्सपेन्सिभ भनेको चाहिँ मोल्ड, किनकि हामीले आफ्नै कस्टमाइज गरेको। यदि मैले त्यो पिचर नर्मली पिचर अलरेडी पाएको छ भने म त्यो 2000सम्म आउँछ यो डाँफे, यदि मैले लोगो मात्रै हालेर लिएर आउने हो भने। सो 2000सम्ममा पनि पाउँछ होइन, यो त्यो एक्सपेन्सिभ हुँदैन। बट हामीले इलेक्ट्रोप्लेटिङ गरेर हामीले स्पाउट्सहरूको मोल्ड तिर्दाखेरि चाहिँ त्यो महँगो परेको। सो यो मोल्ड्सहरू चाहिँ भेट्दैन क्या, किनकि they are our own customize spouts, handles. Next Danfe pitcher आउँदैछ with handles same like Ada Crew, and I paid $3,000 just for the mold, so it's already 4 lakh rupees मोल्डको लागि मात्रै है।
Definitely.
So that's almost 4 lakh rupees मैले चाहिँ ह्यान्डलको लागि मात्रै तिरेको छु होइन।
Do you think कि नेप्लिज बरिस्टा या नेप्लिज कम्युनिटीमा चाहिँ they are more into quality rather than the price, they are more into price rather than the quality?
Right now यो चाहिँ 50-50 मार्केट छ अहिलेको चाहिँ मैले देखेको। जो मान्छेले बुझेको छ डाँफे सरसर आएर किनेर लगेको छ, या लाइक डाँफे केटल्स होइन, मैले भने नि लाइक जो अलरेडी छ उनीहरूले चाहिँ एउटा इलेक्ट्रिक केटल लिनलाई चाहिँ अब चाहिँ कस्तो भन्दाखेरि चाहिँ महँगो भयो भन्ने खालको कुरा गरेर हुन्छ।
Not only Danfe, अरू लाइक ओभरअल प्रडक्टको कुराहरू गर्दा।
अब जस्तै नयाँ बरिस्ता जो बाहिरबाट आएको छ, he feel is very cheap अनि उसले किनि नै रहेछ। सो त्यो जो चेन्जेस ल्याउन खोजिरहेछ उनीहरूले नचाहँदा नचाहँदा पनि किनि नै रहेछ। तर जब उसले किनिसकेपछि एउटा लाइक त्यसको बेनिफिट बुझ्दै गयो, उसले भनेको छ मैले केटल राखेर धेरै राम्रो गरेछु भनेर पनि हामीलाई चाहिँ फिडब्याक दिने पनि छ क्या ट्रेनिङ सेन्टरहरू होइन।
So you think like if people start more into quality, focus on quality education, quality product, quality beans, होइन, what do you think if they focus more on quality, Will the growth be like lesser or it will like change the perspective of everyone?
यो चाहिँ like definitely it will change होइन। सबै कुराको like quality even like from एजुकेसनदेखि नै प्रपरली हुँदै गयो भने चाहिँ यसले इम्प्याक्ट चाहिँ राम्रै गर्छ, पोजिटिभ इम्प्याक्ट्सहरू चाहिँ डेफिनेटली नै लिएर आउँछ।
So now coming to the end, होइन, what would be the message to the Nepalese community coffee as well as the worldwide and the upcoming baristas? यिनीहरू सबैलाई समग्रमा एकचोटि एउटा like what would be the message that you would convey to them?
So specially for the coffee community, यदि you are into this community, like in the coffee community, then everybody should have like a motive. It's not only about earning. Everybody should have like a motive or vision to promote a community. हुन्छ नि, एउटा कम्युनिटी स्ट्रङ गर्ने एन्ड यस
पैसालाई मात्र नहेरेर the whole ग्रोथै देखियोस् होइन।
एउटा कम्युनिटी ग्रोथ हुने बित्तिकै automatic there will be a lots of market that will help you in future, like directly or indirectly भनौँ न होइन। जबसम्म मार्केट ग्रो हुँदैन, no one is going to grow. Like for example, तिमी यहाँ आएर एउटा ट्रेनिङ सेन्टर खोल्ने एउटा बाटो एक हिसाबले क्रिएट भनेको तिमीले देख्यौ त, यहाँ त मार्केट अहिले त सबैजना बरिस्ता सिक्नु खोज्दैछ, एउटा कफीहरू चाहिँ लाइक विकास हुँदैछ, नेपालमा पनि सबैले कफीको बारे बुझ्दै गएको छ, मा पिपुल are like भनौँ न well known about the coffee things होइन। सो त्यो भइसकेपछि नि त तिमी आएर एउटा आँटेको हो नि त, एउटा के गर्छु भनेर।
The main motive of opening the place was एउटा त कफी मार्केट छ, people willing to learn, willing to have skills when they want to travel abroad.
So
Second चाहिँ कस्तो थियो भन्दाखेरि हामीले सिकेको छ नि त, लगभग बाहिर बाहिर एक्सपोज हुने बित्तिकै you are getting a different kind of a knowledge, more into a deeper sense. त्यो चिज चाहिँ यहाँ आएर एक्सपोज गरौँ, because जुन एउटा पहिलाकै तरिकाले सिकाइरहेको छ त्यो चाहिँ अहिले चेन्ज भइसकेको छ। बाहिरतिर चाहिँ they are looking for some more advancement in training as well as barista पनि आउँदाखेरि चाहिँ त्यो होस्। So the main motive was opening at this place was एउटा बाहिरकै तरिकाको एउटा नलेज प्रोभाइड गर्न सक्यो भने I guess they will not get trouble होइन, किनभने हामीले देखाएको छ नि त ट्रबल पाएको मान्छेहरू, like they don't know होइन, लट अफ देम त्यही ग्रुपमै पोस्ट हुँदाखेरि like they went to an interview but they couldn't pass because of the skills that they didn't acquire while they were training in Nepal.
yeah, Barista, a lot of them, yes.
हाम्रो मोटिभ चाहिँ त्यो थियो। बट किपिङ this aside होइन, नेप्लिज कम्युनिटीलाई चाहिँ यो भयो, what would be your message to the baristas?
Baristas, for the baristas, definitely जो जो नि एउटा बारको पछाडि काम गरिरहेछ, they should त्यो कस्तो भन्दाखेरि बारमै सीमित नराख्नु भएन होइन। कफी कम्युनिटी यत्रो ठुलो छ कि there are lot of space to grow. कतिजना चाहिँ लाइक बारिस्ता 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 गर्छ। मैले पनि पहिला फर्स्टमा चाहिँ बारै बार बार बारमै काम गर्नुपर्छ, growth wise as like barista, senior barista, head barista, max गयो manager होइन।
Head barista
But there are lot of place you should keep your eye open क्या, you need to explore. There are a lot of opportunities around you, you just need to grab them है।
छ नि, हेर्नु न, farming, processing, roasting, quality control, barista, you can open your own cafe होइन।
Roasting, so lot. त्यही भएर आफूले आफ्नो आई चाहिँ ओपन राख्ने, अपर्च्युनिटिजहरू पायो भने ग्र्याब गर्ने। Maybe you will be, maybe अब म चाहिँ अब लाते आर्टमा राम्रो थिएँ अथवा मेरो एउटा के भन्छ पिआर बनाउने शैली राम्रो थियो, मेबी your talent चाहिँ एउटा रोस्टिङतिर हुनसक्छ, एउटा प्रोसेसिङ। बरिस्तामा barista itself is not like end क्या। अब if you want to grow, there are lot of place to grow, जहाँ गए पनि हुन्छ। So you just need to keep your eye open and definitely आफ्नो प्यासन र भिजन चाहिँ लाइक जहिले पनि त्यो के भन्छ प्यासन र भिजनलाई चाहिँ जहिले पनि अगाडि राखेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
So this was the message for all the baristas. At the end जानुभन्दा अगाडि खास सुरुमै सोध्नुपर्ने क्वेसन थियो, तर ठ्याक्क दिमागमा आएन, ठ्याक्क एन्ड गर्ने बेलामा चाहिँ आयो। What would be the message like that you will tell to people who are competing for like national events या कम्पिटिसनमा जाँदा चाहिँ कुन कुन चिजलाई चाहिँ सुरुमा फोकस गर्नुपर्छ rather than just the winning, because winning is a part of a competition. Either you win, you get a position or you just competed होइन। तर म कम्पिटिसनमा जाँदाखेरि कि नर्मल्ली कम्पिटिसन बल्ल सुरु हुँदैछ नेपालमा चाहिँ, थ्रो डाउन भएर भइरहेको छ and then we are getting into national competitions. यिनीहरू चिज हुँदाखेरि चाहिँ अब कम्पिटिसनमा जाँदाखेरि चाहिँ के चिजलाई प्रिपेयर हुनुपर्ने रहेछ, कसरी जाँदाखेरि चाहिँ you can get a position or you learn a lot भन्ने चिज चाहिँ कस्तो लाग्छ? Because you have faced 2-3 competition and you have secure a good position, champion हुनुभएको छ, फर्स्ट रनर अप हुनुभएको छ। So what would be the message that you will Tell, share.
So कम्पिटिसनमा चाहिँ like it's all about rules and regulation. That's the main thing. यदि तपाईँ रुल्स एन्ड रेगुलेसनभित्र बसेर यदि तपाईँ टेक्निकल पोइन्ट्सहरू लाइक एकदम राम्ररी खेल्न सक्नुभयो भने चाहिँ you will go ahead than any other baristas. मैले कम्पिट गर्दा पनि अरूहरूले पनि राम्रो राम्रो पोर गरेको थियो, बट मेबी मेरो टेक्निकल पार्ट्सहरू चाहिँ सबै राम्रो थियो, किनकि मैले जहिले पनि कम्पिटिसन प्र्याक्टिस गर्दाखेरि चाहिँ म मोर इन्टु टेक्निकल पार्ट्सहरू रहन्थेँ, किनकि त्यहाँ स्मल स्मल डिटेल्सले चाहिँ पोइन्ट काटिरहेको हुन्थ्यो कि। So I need to make sure मेरो कुनै पनि पोइन्ट नकाटोस्, because even like for example latte art, latte art चाहिँ तपाईँको एकदमै राम्रो छ, but your technical part is like fully error, then you are not going to win the competition. Even like for example, तपाईँ रुल्स राम्ररी पढ्नु भएन, your time is 8 minute, but your extend your competition time is like 11 minutes, then if you are not checking on that, you are directly disqualified, होइन? सो स्पेसली टेक्निकल पार्ट्सहरू, रुल्स एन्ड रेगुलेसनहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यति एउटा ध्यानमा राखेपछि बाँकीको चाहिँ अरू चाहिँ लाइक स्मुथ नै जान्छ होला।
So if you are taking part in the competition, as per sir, तपाईँले चाहिँ यदि रुल्स एन्ड रेगुलेसनहरूलाई चाहिँ राम्रोसँग पढ्नुभयो, मेरो टाइमिङ कति छ, मैले पोइन्ट केमा ग्राब गर्छु, यिनीहरू चिजहरूलाई चाहिँ तपाईँले बुझेर गर्नुभयो भने चाहिँ तपाईँ कम्पिटिसनमा चाहिँ अगाडि पुग्न सक्नुहुन्छ। It's just not about showcasing your art. आर्टलाई मात्र भन्दा पनि आर्ट जसले पनि गर्छ होला होइन, तर रुल्स एन्ड रेगुलेसन हो नि, सबै चिज rules and regulation. You have got a certain time, you have getting points on cleaning, सिमेट्रिकहरू आर्टै गर्दाखेरि चाहिँ कसरी गर्ने। So you have to get into the rules and regulation first before you practice for the competition. तपाईँको फ्लेभर मात्र राम्रो आएर भएन, you must see कि टाइम कति छ, प्रोसिजरहरू कति छ। So if you see on this things, definitely it will work out है। This was the message from Nipendra sir. So I guess you all hearing this होइन। So at the end we are ending this podcast. How did you like the questionnaire? क्वेसनहरू कस्तो थियो, तपाईँलाई कस्तो लाग्छ?
Yeah, it's like normal. तिमीसँग any time like भेटिरहेको, so it's like really normal. And also I would like to thank you for inviting me here and let me share the things and the knowledge that I have, and keep on doing the good work होइन। So you are bringing a lot of change into the training industry in the Nepal. So I also wish you a best of luck for your future.
Thank you very much, sir.
Thank you so much.
It was pleasure having you here. है।
ल, धन्यवाद।
धन्यवाद।